नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी सेयर बजारका बारेमा ज्योतिष शास्त्रमा उल्लेख गरिएका केही केही कुराहरू र तपाईले सेयर बजारमा लगानी गर्दा सावधानी अपनाउनु पर्ने कुराहरू, फाइदा विशेष चम्काउनका लागि गर्नुपर्ने के के विधिहरू रहेका छन्, ज्योतिष शास्त्रका आधारमा कुराकानी जोड्छौँ। र अर्को खुसीको खबर हाम्रा दर्शक, हाम्रा श्रोताहरूका लागि, अब हामी सेयर बजारमा हात हाल्दाखेरि कुन बार हाल्ने, कुन कम्पनीको किन्ने र सँगसँगै कुन समयमा भर्ने, छोटो समयका लागि किन्ने कि लामो समयका लागि किन्ने कि, यो सबै कुराहरू मासिक राशिफलमा लिएर आउँदैछौँ। असोज महिनाको मासिक राशिफल भदौ महिनाको 15 गतेको बिहानको 7 बजे मेष राशि, बेलुकाको 7 बजे वृष राशि, यसरी क्रमैसँगले हरेक महिनाको राशिफल अघिल्लै महिनाको 15 गतेको बिहान 7 बजे पहिलो राशि, बेलुका 7 बजे दोस्रो राशि र 16 गतेको बिहानको 7 बजे मिथुन राशि, 16 गतेको बेलुकाको 7 बजे कर्कट राशि। यही क्रममा हामीले दैनिक रूपमा मासिक राशिफल राख्छौँ र त्यही क्रममा तपाईले सेयर बजारमा हात हाल्दाखेरि कस्ता कस्ता कुरामा सावधानी अपनाउने सबै कुराकानी राख्छौँ। एउटा विशेष कुरा अत्यन्त विचार गर्नुपर्ने कुरा के हो भने पूजा पाठ, भगवान, मन्दिर दर्शन, श्राद्ध आदि गर्दाखेरि तपाईलाई पण्डितजीले नाम सोध्नुहुन्छ, चिनाको नाम के हो भनेर सोध्नुहुन्छ। त्यो चिनाको नाम बताउनुपर्छ भने व्यापार गर्दाखेरि, लगानी गर्दाखेरि बोलाउने नाम विचार गर्नुपर्छ। व्यापारेषु तथा कन्येषु नाम राशे प्रधानतः भन्ने हुन्छ। व्यापार गर्दा र कन्या हेर्दा र सँगसँगै कुनै ठाउँमा गएर बास बस्दा, कुनै ठाउँमा गएर पसल खोल्दा, कुनै समाजमा धेरै मान्छेले चिन्छन् भने त्यहाँ नाम राशिबाट हेर्नुपर्छ। यसो हुँदा तपाईँको ब्याङ्कमा के नाम छ, डिमेट एकाउन्टमा के नाम छ, नागरिकतामा के नाम छ, त्यो नामबाट सेयर बजारमा हेर्नुपर्छ। अन्य कुराहरू तपाईँको स्वास्थ्यका कस्तो छ, अहिले मस्तिष्क कस्तो रहन्छ, अन्य कुराहरू हेर्दाखेरि तपाईँका लागि चिनाको राशि हेर्ने, तर व्यापार हेर्दा, सेयर बजार हेर्दा राशि कुण्डली नहेरेर बोलाउने नामका आधारमा राशि हेर्ने, यो एउटा कुरा। अर्को कुराकानी रहन्छ, समयका आधारमा अलग अलग समयमा अलग अलग ग्रहहरू बलवान भइरहेका हुन्छन्। कुन ग्रह कहिले बलवान छ, कुन समयमा कुन कम्पनीले बढी कमाउँछन्, त्यो त ती कम्पनीका कुराहरू हुन्। ती कम्पनीसँग तपाईँको कम्पनी, तपाईँको आफ्नो लगानी सुनिश्चित हुन्छ कि हुँदैन, बढ्छ कि बढ्दैन भन्ने कुरा यो दोहोरो व्यवस्थापनको कुराकानी हो। यस अर्थमा विशेष गरेर सरकारी स्वामित्वका कम्पनीहरू हुन्छन्, म्यानुफ्याक्चरिङहरू हुन्छन्, उत्पादकत्व क्षेत्रका कुराकानी हुन्छन्, हाइड्रो पावरहरू हुन्छन्, जस्तो जुनले चाहिँ बिजुली निकाल्ने काम, बिजुली बिक्री वितरण गर्ने काम गर्छन्, अनि सँगसँगै त्यहाँ जलीय पदार्थसँग जोडिएको कुराकानी हुन्छ, अनि सँगसँगै उत्पादकत्व क्षेत्रमा होटल रेस्टुरेन्टहरू हुन्छन्, ब्याङ्क वित्तीय संस्थाहरू हुन्छन्, सेयर बजारमा सँगसँगै लाइफ इन्सुरेन्सहरू हुन्छन्, लघुवित्तहरू हुन्छन्। यी सबै कम्पनीहरूले ग्रहको बलवत्ताका आधारमा समय समयमा स्वाट्ट बढ्ने स्वाट्ट घट्ने हुन्छ र तपाईँको त्यो कम्पनीसँगको म्याचिङ सकारात्मक छ भने आफूलाई मनमा यस्तो लाग्छ कि ओहो अहिले त बढेको छ, खुब बढेको छ, अहिले नाफा छ भनेर बेच्नुहुन्छ। तपाईँको म्याचिङ मिल्यो भने तपाईँले सोचेको बेलामा बेचेको सेयर भोलिपल्ट पर्सिपल्टदेखि घट्दै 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 जान्छ। तर तपाईँको त्यो कम्पनीसँगको सेयरमा कारोबारमा मिलेको छैन भने तपाईँलाई बेचौँ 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 लाग्छ, बेच्नुहुन्छ, भोलिपल्टदेखि बढ्दै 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 जान्छ, माथि जान्छ। यो अवस्था रहने भएका कारणले गर्दा कुन चाहिँ समयमा तपाईँलाई बेचौँ बेचौँ लागोस्, कुन चाहिँ समयमा होइन, यो राख्नुपर्छ, केही समय विचार गर्नुपर्छ भनेर विचार गर्ने भन्ने कुरा ग्रहको अवस्था र कम्पनीको अवस्थासँग सन्दर्भ जोडिन्छ। अब यहाँनिर कुराकानी जोड्छौँ, जस्तो सूर्य ग्रहले सरकारी स्वामित्वका कम्पनीहरू जस्तो नेपाल टेलिकम रहेको छ नेपालमा, अथवा विश्वभरका हाम्रा भाषा नेपाली भाषा बुझ्नुहुने सबैका लागि हामी सेयर बजारमा कुराकानीमा जोडिने प्रयास गरिरहेका छौँ। मात्र समय अलिकति फरक हो, नेपालमा केही घन्टा अगाडि, अर्को देशमा केही घन्टा पछाडि। विश्वका हरेक देशमा बस्ने साथीहरूले हाम्रो यो सेयर बजारसँग सन्दर्भ जोडेको सेयरका भिडियोहरू हेरेर तपाईँले फाइदा उठाउन सक्नुहुन्छ। र सँगसँगै चन्द्रमा त 54 54 घन्टामा एउटाबाट अर्कोमा सर्छ, त्यसका बारेमा अलिकति अत्यन्त दैनिक राशिफलमा आउँछन् यी कुराकानीहरू। तर एक महिनासम्म सूर्य ग्रह एक ठाउँमा बसेर कि बलवान कि कमजोर, कि सकारात्मक कि नकारात्मक, तपाईका लागि कस्तो रहन्छ भन्ने कुरा रहने भएका कारणले गर्दा सूर्य ग्रह सकारात्मक रहेका बेलामा सरकारी स्वामित्वका कम्पनीहरू उच्च बिन्दुमा पुग्छन्। त्यो बेलामा हामी त्यही बेलामा भन्ने छौँ कि यो बेला तपाईले सरकारी कम्पनीका सेयरहरू किन्नुहोला, तपाईलाई राम्रो हुन्छ भनेर भन्छौँ। अनि सँगसँगै अर्को कुरा रहन्छ, जस्तो रियल इस्टेटका कम्पनीहरू रहन्छन्, जग्गा जमिनका कम्पनीहरू रहन्छन्। संसारमा विभिन्न देशहरूमा यस किसिमका कम्पनीहरूले धेरै राम्रो राम्रो नाफा प्रदान गरिरहेका छन्, लाभांशहरू दिइरहेका छन्। त्यस अर्थमा मङ्गल ग्रहले यदि सकारात्मक अवस्था बनायो भने 45 दिनभित्रमा यिनीहरूको उथल पुथल हुन सक्ने, खुब सेयर बढ्न सक्ने, खुब सेयर घट्न सक्ने अवस्था रहन्छ। त्यही बेलामा हामी कुराकानीमा जोडिन्छौँ। र सँगसँगै बुध ग्रह चाहिँ नर्सरीसँग, अन्न अनाजसँग, खानपानसँग र यस किसिमका होटल रेस्टुरेन्टका विषयहरूसँग सन्दर्भ जोडेर बढ्ने वा घट्ने अवस्था रहन्छ। त्यो बेलामा हामी कुराकानी जोड्छौँ। धातु प्राधान्य, शनि ग्रह सकारात्मक हुनुपर्ने हुन्छ। अनि शिक्षा, सामग्री उत्पादन, बिक्री वितरण, ट्रान्सपोर्टेसनसँग सन्दर्भ जोडेर बृहस्पति ग्रह सकारात्मक भएका बेलामा हुन्छ भने सँगसँगै बुध ग्रह सञ्चार क्षेत्रसँग, टेलिकमसँग, संसारका कुनै पनि टेलिकम कम्पनीहरूले बुध ग्रह सकारात्मक भएका बेलामा कमाउँछन्। र यस अर्थमा त्यो समयमा हामी तपाईँलाई सङ्केत गर्छौँ कि तपाईँले यो समयमा यो सेयर किन्नुहोस् भनेर भन्छौँ। यो रह्यो फन्डामेन्टल आधारभूत कुरा शास्त्रसँग, ज्योतिषसँग सेयर बजारको लिङ्क। अब हामी जोड्छौँ यो असोज महिनामा हामी 5-5 दिनको अन्तरमा कस्तो अवस्था रहन्छ भन्ने कुराकानी राख्छौँ। जस्तो असोज महिनाको 1 गतेको दिनमा शनि स्वगृही रहेको छ। यो लामो समयसम्म शनि स्वगृही रहन्छ। लामो समयसम्म शनि स्वगृही रहनु भनेको म्यानुफ्याक्चरिङ कम्पनीहरू, ब्याट्रीका कम्पनीहरू वा धातु मेटल बेसका कम्पनीहरू यो 2-2.5 वर्ष धेरै राम्रो प्रगति उन्नति गर्छन् वा यो समयावधिमा यी इलेक्ट्रोनिक भेहिकल्सहरू हैन, अनि सँगसँगै ब्याट्री कम्पनीहरू अनि अन्य गाडीका कम्पनीहरू, स्टिलहरू, फलामका सामग्रीहरू, यिनीहरू सब कम्पनीले कमाउँछन्। र सँगसँगै छोटो समयमा सोच्नुहुन्छ भने जस्तो असोज महिनाको 1 गतेदेखि 2-3 गतेभित्रमा 1-2 दिनभित्रमा उथल पुथल गर्न चाहनुहुन्छ भने तपाईँले ठ्याक्क किन्ने, फेरि फ्याट्ट बेच्ने। आफूले सेयर बजारमा लगानी गर्ने क्रममा तपाईँ विशेष विचार गर्नुहोला तपाईँका राशिका आधारमा। चन्द्रमा सकारात्मक हुनुपर्यो र अन्य ग्रहहरू सकारात्मक हुनुपर्यो र तपाईँले हालेको सेयर आइपिओ सेयर, साधारण सेयर पर्छ। र आइपिओ भर्ने क्रममा सकारात्मक दिनमा वा तपाईँको राशि स्वामीको दिनमा, मेष राशिको साथी हुनुहुन्छ मङ्गलबारको दिनमा, वृष राशिको साथी हुनुहुन्छ शुक्रबारको दिनमा, मिथुन राशिको साथी हुनुहुन्छ बुधबारको दिनमा, अनि कर्कट राशिको साथी हुनुहुन्छ सोमबारको दिनमा, सिंह राशिको साथी हुनुहुन्छ आइतबारको दिनमा, कन्या राशिको साथी हुनुहुन्छ बुधबारको दिनमा र सँगसँगै तुला राशिको साथी हुनुहुन्छ शुक्रबारको दिनमा, वृश्चिक राशिको साथी हुनुहुन्छ मङ्गलबारको दिनमा, धनु राशिको साथी हुनुहुन्छ बिहिबारको दिनमा, मकर राशिको र कुम्भ राशिको साथी हुनुहुन्छ शनिबारको दिनमा, अनि मीन राशिका साथीले बिहिबारको दिनमा बिहानै 5 बजेदेखि 6 बजेभित्रमा यदि आइपिओ भर्नुभयो भने पर्न सक्ने अधिकभन्दा अधिक सम्भावना रहन्छ, किनभने तपाईँकै ग्रहको ग्रह स्वामीको पालो परेको छ, त्यो बेलामा भरेको सेयर पर्छ। यो एउटा प्रसङ्ग रह्यो आइपिओ भर्ने कुरामा। र अर्को प्रसङ्ग रहन्छ जस्तो असोज महिना, यही 2078 सालको असोज महिनाको 1 गतेको कुराकानी अघि हामीले जोडेका छौँ। र हाइड्रो पावरहरू सेकेन्डरी मार्केटमा जानुहुन्छ तपाईँ भने हाइड्रो पावरहरू किन्नुभयो भने राम्रो हुन्छ। यो समग्रमा तपाईँ 2-4 दिनमा खेल्न चाहनुहुन्छ, सर्ट टर्म लगानी गर्न चाहनुहुन्छ भने यो समयावधिमा तपाईँले हाइड्रो पावरबाट कमाउन सक्नुहुन्छ। र फेरि 5 गते किन्नुहुन्छ र 4-5 दिन राखेर फेरि 10 गतेतिर बेचिहाल्न चाहनुहुन्छ भने तपाईँका लागि विशेष गरेर शिक्षा प्रदायक कम्पनीहरू, शिक्षाका सामग्रीहरू उत्पादन गर्ने सामग्रीहरू किन्नु, 5 दिन पछाडि बेच्नुहोस्, तपाईँका लागि खुब धेरै नाफा हुन सक्छ। यो संसारको सेयर बजारको बारेमा कुराकानी गरिरहेका छौँ हामीले, न कि नेपालका लागि मात्रै। ग्रहको सकारात्मक अवस्था, तपाईँको राशिको सकारात्मक अवस्था र त्यो कम्पनीको सकारात्मक अवस्था, यो त्रिकोणीय सम्बन्धका आधारमा कम्पनीले कमाउँदा सँगसँगै वा कम्पनीले गुमाउँदा सँगसँगै पनि तपाईँले कमाउन सक्नुहुन्छ, गुमाउँदा गुमाउँदै पनि कमाउन सक्ने अवस्था रहन्छ सेयर बजारमा। जस्तो कुनै सेयर आज 5000 को छ, अलिकति घटो, तपाईँले अलिकति बेच्नुभयो हैन, फेरि घटो, फेरि बेच्नुभयो, ला अब गयो जस्तो लाग्यो, तर तपाईँले अनि अब अझै घटेपछि फेरि किन्नुभयो भने अस्ति तपाईँसँग अलिक बढी पैसामा थोरै सेयर थियो, अब थोरै पैसामा धेरै सेयर किन्न सक्नुभयो, तपाईँले कमाउनु भयो। यस अर्थमा पनि कम्पनी घट्दा घट्दै पनि कमाउन सक्ने अवस्था रहन्छ यो, अनि फेरि त्यो तपाईँसँग रहन्छ। र यो सकारात्मक अवस्था रह्यो भने चाहिँ तपाईँलाई कुनै कम्पनीको सेयर किनौँ किनौँ जस्तो लाग्ने वा बेचौँ बेचौँ जस्तो लाग्ने मनमा मानसिकतामा रहन्छ। कुन समयमा बेचौँ लाग्ने र कुन समयमा किनौँ लाग्ने भन्ने कुरा ग्रहको सकारात्मक अवस्थाले तपाईँलाई दिन्छ। यस अर्थमा हामी यस किसिमका कुराहरू बिस्तारै बिस्तारै जोड्दै जानेछौँ। जस्तो यो 2078 सालको असोज महिनाको 15 गते कुन कुन ग्रहहरू सकारात्मक छन् यसका बारेमा कुराकानी हेर्ने प्रयास गर्दैछौँ, चेक गर्ने प्रयास गर्दैछौँ। जस्तो 15 गते तपाईँका लागि चन्द्रमा ग्रह कर्कट राशिमा गएका छन्, स्वगृही चन्द्रमा। त्यस अर्थमा हाइड्रो पावर कम्पनीहरू 4-5 दिनका लागि उठ्दै उठ्दै जाने अवस्था रहन्छन् संसारभरका। र सँगसँगै मन बहलाउने क्षेत्र गीत सङ्गीत क्लबका कम्पनीहरू पनि उठ्दै उठ्दै जान्छन् 2-4 दिनका लागि। अनि फेरि जस्तो यही असोज महिनाको 20 गतेको दिनमा हेर्ने हो भने त्यही चन्द्रमा ग्रहले कन्या राशिमा होटल, रेस्टुरेन्ट यी क्षेत्रमा बढ्न सक्ने सम्भावना रहन्छ। फेरि त्यसको ठिक 5 दिन पछाडि 25 गतेको दिनमा हेर्ने हो भने रियल इस्टेट कम्पनीहरू उठ्न थाल्छन्। फेरि 5-5 दिनमा रियल इस्टेट कम्पनी उठ्दै जान्छन् अनि कमाउँदै जान्छन्। र फेरि तपाईँले यही असोज महिनाको अन्तिमतिर हेर्ने हो भने तपाईँका लागि वा सबैका लागि यो म्यानुफ्याक्चरिङ कम्पनीहरू उठ्दै उठ्दै जान्छन्। यस किसिमका अवस्थामा तपाईँले बढ्दा बढ्दै कमाउने, घट्दा घट्दै कमाउने दुईटै विधिहरू हामी लिएर उपस्थित हुने जमर्को गरेका छौँ। असोज महिनाको मासिक राशिफलमा तपाईँका लागि सेयर बजारमा कस्ता किसिमका सेयर किन्ने, कुन समयमा सेयर भर्ने, सेकेन्डरी मार्केटमा कहिले जाने र सँगसँगै छोटो अवधिका लागि किन्ने कि लामो अवधिका लागि किन्ने कि 1 महिनाका लागि, 6 महिनाका लागि, वर्ष दिनका लागि कस्तोमा राम्रो हुन्छ, यसका बारेमा हामी अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। यही असोज महिनाको मासिक राशिफलमा तपाईँले केही सङ्केतहरू पाउनुहुनेछ, यो कुराकानी राख्यौँ। बडा दसैँ आउँदैछ, बडा दसैँमा राम्रो तरिकाले सेयर बजारबाट कमाउनुहोस् र दसैँलाई एकदम हर्षोल्लासका साथमा मनाउनुहोस्। यही शुभकामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो सेयर बजारसँग सन्दर्भ जोडेको यो भिडियो तपाईँलाई कस्तो लागेको छ, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रा अन्य भिडियोहरू कस्ता लाग्छन् र हामीसँगबाट आगामी दिनमा कस्ता कस्ता किसिमका कुराहरू चाहनुहुन्छ, यो तपाईँले कमेन्ट लेखेर पठाउनु भयो भने हामी आगामी दिनमा सेयर बजारसँग सन्दर्भ जोडेको, ज्योतिष विज्ञानसँग सन्दर्भ जोडेको अलग युट्युब च्यानल बनाएर अलग तरिकाले प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। यो कुरा पनि खुसीको खबर हामीले सुनायौँ। सबैका लागि जय होस्, सबैका लागि उन्नति होस्, सबैका लागि प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा विशाल आचार्यका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।